साउदी अरबियामा फेरि एउटा नेपालीले गर्यो आत्महत्या। आत्महत्या कुनै समस्याको समाधान होइन। नमस्कार सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आज म अत्यन्त दुःखद र मनलाई भारी बनाउने खबर लिएर तपाईहरू सामु उपस्थित भएको छु। यो भिडियो कृपया अन्तिमसम्म हेरिदिनुहोस् र सम्भव भएसम्म आफ्ना साथीभाइ, आफन्त तथा साउदी अरब तथा अरू पनि विदेशमा कार्यरत नेपाली दाजुभाइहरूसम्म पुर्याइदिनुहोस्। तर एउटा कुरा विशेष आग्रह गर्दैछु, यो दुःखद घटनालाई सनसनी फैलाउने उद्देश्यले होइन, एक अर्कालाई ज्यान बचाउने उद्देश्यले सेयर अवश्य गर्नुहोला। साउदी अरबमा कार्यरत एक नेपालीको दुःखद मृत्यु भएको खबर प्राप्त भएको छ। उहाँको नाम मोहम्मद अनवारुल भएको जानकारी समेत प्राप्त भएको छ। उहाँको पुर्खौली घर साबिक सर्लाही जिल्लाको गोरैता नगरपालिका गोरैतामै उहाँको घर रहेछ र उहाँको बुवा हाल अहिले चाहिँ रौतहट जिल्लाको चन्द्रपुर गाउँपालिका वार्ड नम्बर 7 बनबौहरूमा बसोबास गर्दै आइराख्नु भएको थियो। मोहम्मद अनवारुल साउदी अरबमा काम गर्दै आउनुभएको थियो। सबैभन्दा दुःखद कुरा के छ भने उहाँ घर फर्किने तयारीमा हुनुहुन्थ्यो। परिवारका अनुसार उहाँले घटनाको दिन दिउँसोसम्म घरमा कुराकानी गर्नुभएको थियो, परिवारसँग हाँसी खुसी कुरा गर्नुभएको थियो। घर फर्किने तयारीमा रहेको कुरा पनि परिवारलाई जानकारी थियो। भनाइअनुसार उहाँको घर जाने फ्लाइट पनि नजिकै थियो। हिजो र अस्ति रातिमा उहाँको फ्लाइट थियो। भोलिपल्ट घर फर्किने तयारीमा उहाँ हुनुहुन्थ्यो। उहाँको घर परिवारको भनाइअनुसार कि उहाँको फ्लाइट आजै राति थियो सायद, उहाँको घर परिवारको भनाइअनुसार चाहिँ है। सोच्नुहोस् त, एकजना मानिस विदेशमा महिनौ र वर्षसम्म पसिना बगाएर काम गर्छ, घर फर्किने सपना देख्छ, परिवारसँग भेट्ने कल्पना गर्छ, बुवा आमा, श्रीमती, छोराछोरी वा आफन्तसँग फेरि बसेर कुरा गर्ने आशा राख्छन्। तर घर फर्किने केही समय मात्र बाँकी रहेको अवस्थामा उहाँको जीवन नै समाप्त भएको खबर परिवारसँग सम्म पुग्छ र यो पीडा कति ठुलो होला। उहाँ मृत्यु भइसकेपछि उहाँको आफ्नै साथीले फोन गरेर उहाँको घरमा जानकारी दिनुभएको योले आत्महत्या सुसाइड गरिसकेको छन्, जसको परिवारले केही समयपछि आफ्नो मान्छे घरको ढोकामा आइपुग्दा भनेर पर्खिरहेको थियो। त्यही परिवारले अचानक मृत्युको खबर सुन्नु पर्दा कस्तो अवस्था हुन्छ होला, एकछिनको लागि गेस गरेर हेर्नु। हामी कल्पना पनि गर्न सक्दैनौँ। मैले यस घटनाबारे उहाँसँग सम्बन्धित कम्पनीका जिम्मेवार व्यक्ति तथा त्यहाँका कार्यरत नेपाली दाजुभाइहरूसँग पनि कुराकानी गरेको छु। उहाँको मृत्यु आत्महत्याका कारण भएको हुन सक्ने जानकारी उनीहरूबाट प्राप्त भएको छ। उहाँको पोस्टमार्टम सम्बन्धी प्रक्रिया पनि भएको जानकारी आएको छ। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा स्पष्ट भन्न चाहन्छु, उहाँले यस्तो कदम किन चाल्नुभयो भन्ने कुरा अहिले हामीले निश्चित रूपमा भन्न सक्दैनौँ। कुनै व्यक्तिले बाहिरबाट हेर्दा सामान्य देखिन सक्छ, परिवारसँग हाँसी खुसी कुरा गर्न सक्छ, साथीभाइसँग भेटघाट गर्न सक्छ, घर फर्किने तयारी गर्न सक्छ, तर उसको मनभित्र के भइरहेको छ भन्ने कुरा हामीलाई थाहा नहुन सक्छ। त्यसैले कसैको पनि उहाँमाथि आरोप लगाउने, उहाँको व्यक्तिगत जीवनबारे अनुमान गर्ने वा प्रमाण बिना आत्महत्याको कारण भनेर कुनै पनि कुरा सामाजिक सञ्जालमा फैलाउन काम नगरौँ। यो एउटा परिवारको पीडा हो। हामी त्यो पीडालाई अझ गहिरो बनाउने होइन, उनीहरूलाई साथ दिने हो। प्रिय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, म यो घटनाबाट एउटा अत्यन्त महत्त्वपूर्ण कुरा भन्न चाहन्छु। जीवनमा समस्या आउँछ, विदेशमा बस्दा समस्या आउँछ, काममा समस्या आउन सक्छ, कम्पनीमा समस्या आउन सक्छ, पैसाको समस्या आउन सक्छ, घर परिवारमा समस्या हुन सक्छ, सबै सम्बन्धमा समस्या आउन सक्छ, ऋणको बोझ हुन सक्छ, एक्लोपन हुन सकिन्छ, कहिलेकाहीँ यस्तो पनि लाग्न सक्छ म मेरो समस्या कहिले समाधान हुँदैन भनेर पनि मनमा सोच आउँछ। तर दाजुभाइहरू, एकछिनको लागि आज जुन समस्या असम्भव जस्तो लागिरहेको छ त्यही समस्या केही दिनपछि समाधान हुन सकिन्छ। आज जसले साथ दिँदैन भोलि अर्को मान्छे सहयोग गर्न आउन सक्छ। आज पैसा नहुन सक्छ, भोलि कमाएर पैसा हामी कमाउन सकिन्छ। आज घर जान नसकिएला केही समयपछि घर जान सकिन्छ, तर जीवन नै समाप्त भयो भने फर्केर समाधान खोज्ने अवसर नै रहँदैनन्। त्यसैले यदि तपाईँ साउदी अरब अथवा कुनै पनि देशमा हुनुहुन्छ, कतारमा, मलेसियामा, कुवेतमा, कुनै पनि ठाउँमा, जुनसुकै ठाउँमा हुनुहुन्छ, तपाईँ आफ्नो जीवन असहाय भइरहेको जस्तो लाग्छ भने, एक्लो बस्दै हुनुहुन्छ भने तपाईँहरू आफ्नो दिमाग र मनलाई शान्त बनाएर आफ्नो परिवार र आफ्नो देश र आफ्नो जन्मभूमिको माया छ भने यस्तो कदम नचाल्नु।